बनाइसक्यो, वाडा कार्यालयदेखि लिएर कम्पनी रेजिस्टर कार्यालयदेखि लिएर राजस्वदेखि लिएर अडिट रिपोर्टदेखि लिएर विभिन्न सरकारलाई खालको ट्याक्स बुझाउनेदेखि लिएर होइन, त्यसमा वाक्क दिक्क लागेर लास्टमा घाटा खाएर युवा पुस्ता विदेश विदेश्नु परिरहेछ खाडी मुलुकमा। अब यो देशमा सबैभन्दा पहिला यो देशलाई विकासतर्फ धकेल्नका लागि नेपाल सरकारले अन्तर्राष्ट्रिय मुलुकबाट लगानी भित्र्याउनु पर्यो होइन।
ओके, लगानी भित्र हामी त्यतातिर जानेछौँ। पहिला एकछिन यो सञ्जाल जो अहिलेको करेन्ट इस्युमा जाउँ पहिला, त्यसपछि हामी तपाईँले भनेको कुरामा जानेछौँ।
म एक मिनट भन्दैछु।
लगानी भित्र्याउनुपर्छ, नभित्र्याइकन हुँदैन, रोजगारी नदिकन सिर्जना नगरिकन सम्भव छैन देशको समृद्धि, यो ठिक कुरा हो।
हजुर, होइन अब हो हो हो
तर अहिले फेसबुक, ट्विटर, युट्युब जति पनि सञ्जालहरू छन् लगभग सबै बन्द हुँदैछन्। आज रातिबाट बन्द अब गरिसक्यो भन्दा पनि फरक परेन,
होइन, यो सामाजिक सञ्जाल बन्द गर्नुको कारणमा एउटा पर्दा पछाडि ठुलो रहस्य छ होइन।
रहस्य छ होइन? ओके,
नेपाल सरकारले अब यतिकै त बन्द गर्दैनन् होइन। नेपाल सरकारको बाहेकमा पनि अब यो फेसबुकको जुन या मतलब एउटा अमेरिकाबाट जुन यो पटक पटक लेटर आइरहेछ होइन बन्द गर्नका लागि, यसमा केही न केही त रहस्य छ होइन। अब यसमा
होइन, किनभने होइन यो तपाईँको भिडियो अहिले नै फेसबुकमा जानेछ, यो एकैछिनमा विश्वभर तपाईँलाई हेर्नेछन्, तर आज रातिबाट बन्द हुनेछ।
हजुर हजुर
तर तपाईँको यो अन्तिम इन्टरभ्यू हामीसँग भनेको अब कहिले खुल्छ थाहा छैन।
हो।
तपाईँ लक्की पनि हुनुहुन्छ है फेरि, किनभनेदेखि तपाईँको अहिले हाम्रो सञ्जालबाट अन्तिम इन्टरभ्यू पनि हो यो, अहिले जान्छ इमिडिएटली।
अब सबैभन्दा पहिला के छ भने यो नेपाल सरकारले सधैँभरिको लागि बन्द गर्दैन होइन। एउटा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, यो क्षणिक समयको लागि बन्द हो होइन।
ओके
किन क्षणिक समयको लागि बन्द हो भने आजदेखि कयौँ पुस्ता पछाडि हामी हेर्दा, कयौँ दशक पछाडि हेर्दा चाहिँ सामाजिक सञ्जाल नभएर पनि मान्छेहरू आफ्नो दैनिकी जीवन यापन गरिरहेको थिए। आजको समयमा, आजको युगमा, 21औँ शताब्दीमा सामाजिक सञ्जाल बिना मान्छेहरूले आफ्नो दैनिकी चलाउन सक्दैन। एकले अर्कालाई सम्पर्कमा आउन सक्दैन। त्यसकारण सामाजिक सञ्जाललाई नेपाली समाजले सदुपयोग गर्नुभन्दा बढी दुरुपयोग गरे एक हिसाबले हेर्नुपर्ने हो भने।
ओके,
अब टिकटक बनाएको छ, कसैले व्यापार गरिरहेछ, कपडा बेचिरहेछ, पसल चलाएको छ, गुड, राम्रो हो, त्यसमा चाहिँ नेगेटिभ कुरा होइन, त्यो राम्रो चिज हो। तर टिकटकमा अव्यवस्थित विकृति फैलाउने गरी कोही लाइभ आउँछ, भाइरल हुने गरी वस्त्र लगाउँछ होइन। अब
टिकटक त बन्द हुँदैन, टिकटकको आधिकारिक व्यक्तित्व नेपालमा आइस
होइन, त्यो भन्दैछु, फेसबुकमा पनि त रिलमा त्यस्तो आउँछ नि त, त्यस्तै तपाईँको इन्स्टाग्राममा पनि त्यस्तो आउँछ।
भनेपछि फेसबुक, ट्विटर र युट्युबमा आतङ्क बढ्यो, त्यसलाई नियमन गर्ने कुनै निकाय भएन।
तर आतङ्क बढ्नुको नियमन पनि बढ्नु पऱ्यो। अर्को कुरा के छ भने यो मेरो चाहिँ एउटा सेन्सले यो फेसबुक बन्द गर्नुको र यो नेपालमा चाहिँ यो अलिकति चर्चा चल्नुको कारण चाहिँ के, यो एउटा नेताको मानव उदाहरणको लागि केपी ओली चाहे शेरबहादुर देउवा, उहाँहरूको कोही फोटो अगर कसैले हालिरहेछ भने या कुनै पत्रिका जर्नालिजम सेक्टरका कोही पत्रकारले हाल्छन्, उहाँहरूको बारेमा कोही प्रोजेक्टको बारेमा कुनै राम्रो कन्टेन्ट बनाएर एउटा सामाजिक सञ्जालमा हाल्छन् भने त्यसमा हेर्नुपर्ने हो भने मात्र रिप रिप हार्दिक हार्दिक श्रद्धाञ्जली।
कारण के हो ठ्याक्कै जिस्ट कुरा जिस्ट। ओके, 2 दिन अगाडि हेर्नुभयो नि, एमालेका शीर्ष नेतादेखि सबैले कार्यकर्ताले धन्यवाद केपी ओली भन्नुभयो। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा आवाज चाइनामा उठाउनु भयो निर्धक्क साथ भनेर धन्यवाद केपी ओली भनेर भनेको कुरा त तपाईँलाई थाहा छ।
होइन, त्यो त सत्य कुरा हो, तर
शक्तिशाली नेतासँग उहाँ बसेर आउनुभयो त्यो पनि थाहा छ तपाईँलाई।
होइन त्यही शक्तिशाली मैले माने, तर त्यहाँ तपाईँको एउटा दृश्य हेर्नुभयो भिडियोको एउटा, हरेक देशका प्राइम मिनिस्टरहरूले त्यहाँको राष्ट्रपतिसँग कपलहरूले एकले अर्कालाई हात मिलाउने कार्यक्रम भएको छ।
ओके,
हाम्रो देशको प्रधानमन्त्री पछाडिबाट त्यो कार्यक्रम छोडेर पछाडिबाट आफू पनि स्वयं, अब उहाँको पहिल्यै भेटघाट भयो होला या केही भयो होला, त्यो एउटा सेक्टर हो। तर उहाँको जुन पछाडिबाट किन उहाँ बाटो काट्नुभयो जानुभयो होइन, त्यो चाहिँ दृश्यलाई नेगेटिभतर्फ परिणत गरिदिएका छन्।
अनि त्यसको जवाब दिनु पर्यो भन्न खोज्यो,
अब मैले के हो भने अब सामान्य प्रधानमन्त्रीज्यूले केही न केही सोचेर त्यस्तो गर्नुभयो होला होइन, उहाँको पर्सनली त्यो इस्यु हो होइन।
सचिवालयले दिनु पर्यो त्यो। ओके,
अब त्यसलाई चाहिँ हामीले इन्टरनेसनल लेभलमा
अनि भन्नुको अर्थ केपी ओलीज्यूलाई नेपालका प्रधानमन्त्रीलाई भेल्यु दिनु भएन।
होइन
पावरफुल नेताहरूको चाहिँ त्यहाँ सम्मान भयो, स्वागत भयो र त्यहाँको राष्ट्रपति सी जिनपिङ लगायतको पारिवारिक भेटघाट भयो, तर ओलीज्यू यो देशसँग जोडिया विषय छ सर।
होइन होइन हाम्रो प्रधानमन्त्रीज्यूको पनि सम्मानित भयो, इज्जत पाएको हो। अहिले उहाँले दिएको भाषणप्रति इन्डिया र नेपाल, इन्डिया र भारत, भारत र चाइना चाहिँ अहिले एउटा नोटिस गरेका छ, किनकि सामान्य उहाँले बोल्नु भएको छैन। र तर के छ भने कस्तो हो भने ठुला ठुला कुराहरूमा ठुला ठुला मान्छेका ठुला ठुला कुरा भाषण गर्दै जाँदा साना साना कुरालाई इस्यु बनाएर पब्लिकले त्यसलाई नेगेटिभतर्फ भाइरल बनाइदिन्छन् कि। केपी ओली यही देशका प्रधानमन्त्री अहिले बहालवाला केही समय पहिलासम्म यही देशका जनताले के भन्थ्यो भने विकसित मुलुकलाई इँटको जवाब पत्थरले दिन एउटै मात्र नेता हुन् केपी ओली। आज यही देशका जनताहरूले के भन्छ भने किडनी फेल भएको महिलाको किडनी लिएर यो देशको अराजक हुन् केपी ओली। किनभने जनता भनेको कसैको होइन, तर केपी ओली सकेसम्म जे जति गरिराख्नु भएको छ होइन, राम्रै गरिरहेछन् होइन, अब आफ्नो दिमागले आफ्नो कार्यकालले होइन।
ओके, भनेपछि पुराना एकैछिन अब म यहाँ जोडिहालेँ। अहिले तपाईँ अलिक जिस्टमा जाउँ न, अहिलेको पावरफुल जुन सोसल जति पनि साइट्सहरू छन्, जति पनि सामाजिक सञ्जालहरू छन्, त्यहाँबाट जनताका आवाजहरू बुलन्द अहिले घर घरबाट गइरहेको थिए होइन, त्यो रोकियो नि।
होइन, कस्तो छ भने सबैभन्दा पहिला विरोध गर्नुको पनि एउटा सीमा हुन्छ, क्राइटेरिया हुन्छ, विरोध गर्नुपर्छ, किनकि गलत जहाँ हुँदैछ त्यहाँ विरोध गर्नुपर्छ। एक हिसाबले हेर्नुपर्ने हो भने केही समय पहिला पर्सा जिल्लाको कुरा हो, हैजा सम्बन्धी एकजना टिकटकर किरण शाहले पनि मन्त्रीको बारेमा विरोध गर्दा आज जेलमा थुनामा समेत जानु पर्यो, बिरामी भएर नारायणी अस्पतालमा पनि भर्ना हुनुभएको छ होइन।
ओके,
अब किरण शाह जस्तो एउटा आम नागरिकले, एउटा टिकटकर होला, ठिक छ, ठुलो मान्छे होला नि, या कुनै कुनै सेक्टरको एउटा नारी त हो होइन, एउटा महिला त हो। अब महिलालाई त्यतिसम्मको शासन गर्ने होइन, त्यतिसम्म एउटा प्रहरी लगाएर त्यसलाई कब्जामा लिएर त्यसलाई अनुसन्धान गर्न लगाउने, यो देशमा दिन दहाडै एक मुलुकबाट अर्को मुलुकमा तस्कर हुन्छ, अर्को मुलुकबाट यो मुलुकमा चाहिँ अपराध हुन्छ, यहाँको अपराधी मर्डर गरेर अर्को देश गएर लुक्छन्, अर्को देशको मर्डर गरेर यो देशमा आएर लुक्छन्, त्यस्तो मान्छेलाई छानबिन नहुने। एउटा किरण शाहले सामान्य कुराको जनताको लागि आवाज उठाएको नारीलाई मन्त्री समेत होइन, राज्य नै लागेर प्रहरी लगाएर अनुसन्धान गर्नु, के यसमा अनुसन्धान गर्नुपर्ने विषय के छ? अनुसन्धान गर्नुपर्ने विषय के छ? एउटा महिलाले के बोल्ने अधिकार छैन यो देशमा?
सत्ता र शक्तिको चरम दुरुपयोग भयो भन्नु
होइन, सुन्नु होइन, सत्ता र शक्तिको चरम दुरुपयोग भएको छ, सबै भएको छ।
भएको छ।
सबैभन्दा पहिला मन्त्री सरह मान्छे, देशको एउटा सेन्ट्रल मिनिस्टरले एउटा आम नागरिकको पछि हात धोएर लाग्यो भने त्यो देश विकासतर्फ जान्छ?
विकल्प के अब?
त्यसकै तपाईँको हैसियत छ भने मन्त्रीज्यूलाई मलाई
मैले जनतासँग सरकार डरायो भन्न खोज्नु होइन, आम नागरिकसँग, सर्वसाधारण नागरिकसँग, स्वतन्त्र व्यक्तित्वसँग सरकार सत्ता ओके के गर्न सक्नुहुन्छ?
म एउटा सुझाव दिन चाहन्छु। होइन होइन होइन, हामी त सुन्छौँ न, हामी चाल पऱ्यो भने यो देशको लागि, हामी ताल पऱ्यो भने यो देशको लागि बरु देश वर्ष 10 वर्ष 15 वर्ष जेलमै बसेर किताब पढेर बस्छु, तर राम्रो न्यायको लागि हामी जहिले पनि आवाज उठाउँछौँ। कोही मन्त्री सुन्छु न, होइन सुन्छु न, कोही मन्त्री लागोस् नो प्रब्लम, देशको लागि लागोस् नो प्रब्लम, मन्त्री प्रधानमन्त्री अगर गलत गरिराख्नु भएको छ भने हामीले आवाज उठाउने आम नागरिकको अधिकार हो।
आउला माथि उठ्यो, हातमा हतगडी लाग्न सक्छ तपाईँको होइन। ओलीज्यू निकै पछि गलत नियतले फेसबुक जस्ता सञ्जालहरू बन्द गरिनु गलत हो
सुन्नुहोस्, मैले अहिले पनि तपाईँलाई रिएगेन पनि भन्दैछु, 10-15 वर्ष जेल बसेर किताब पढ्नुपर्छ भने नो प्रब्लम, जेल बस्ने हामी, तर देश र जनताका लागि हामीले पटक पटक आवाज उठाउन तयार छौँ, बोल्छौँ। किरण शाहले जे बोलेको छ होइन, सुन्नु किरण शाहले बोलेको कुरा ठिक छ होइन,
होइन। अब कहाँबाट बोल्नु छ, कहाँबाट? अब तपाईँलाई थाहा छ फेसबुक बन्द हुँदैछ, फेसबुक बन्द भयो हुँदैछ, अब युट्युब बन्द हुँदैछ, वाट्सएप पनि बन्द हुँदैछ, त्यहाँ युट्युब सबै बन्द हुँदैछन्।
यो सधैँभरिको लागि बन्द हुँदैन नि। यस्तै बन्द भयो भने यो देश यो होइन होइन, यो एउटा मिल्ने होइन होइन होइन, यो एउटा मिल्ने कुरा हो।
अब तपाईँ कहाँ बोल्ने?
भोलिको दिनमा यो सरकार, एक सरकारले अर्को सरकार देशबाट देश विदेशका एक ठाउँमा मिटिङ भएर यो समाधानको हुने कुरा हो कि यो सधैँभरिको लागि बन्द हुँदैन, केही समयको लागि जनतामा त्रास फैलाएको होइन। अर्को कुरा मैले के भन्न खोजेँ भने सबैभन्दा पहिला आम नागरिकले आफ्नो समस्याप्रति बोल्ने अधिकार छ। नेपालको संविधान 2072 को अनुसार हरेक नागरिकले आफ्नो अधिकारका लागि स्वतन्त्रपूर्वक आवाज उठाउनु पर्ने उसको अधिकार छ। उसको अधिकारलाई तपाईँ हनन गर्दै हुनुहुन्छ भने एउटा मन्त्री सरहको मान्छेले कसैको लागि एउटा सामान्य कुरामा अनुसन्धान गर्न लगाइरहेछ भने त्यो देशको मन्त्री होइन, त्यो देशलाई त्यस्तोलाई म मन्त्री मान्दिनँ। किन मन्त्री मान्दैन भने मन्त्रीको काम के हो भने देशको जनताको समस्या सुन्ने, जनताको गाली खाने। अगर हैसियत छ भने जनताको फुलमाला जब तपाईँ लिँदै हुनुहुन्छ भने उसको सम्मान लिँदै हुनुहुन्छ भने उसको गलत गर्दै हुनुहुन्छ भने उसको गाली, उसको झापड, उसको जे पनि खान तयार हुनुहुन्छ भने बल्ल तपाईँ राजनीति गर्नुहोस्, नभए तपाईँ राजनीतिको लायक हुनुहुन्न भन्ने मेरो चेतावनी छ।
ओके, तपाईँ चाहिँ म ओके, पछि सबैभन्दा सञ्जालले परीक्षण पनि गरिरहेको छ, मूल्याङ्कन पनि गरिरहेको छ, त्यहाँ देखिन्छ स्पष्ट रूपले कसकोतिर जनता पल्ट्यो, कतातिर जनता गइरहेछन्, जनताको चाहना के छैन। तपाईँको पोस्ट आउँदा त्यहाँ हामीले देखिरहन्छौँ पोजिटिभ तरिकाले तबरेजी गो हेड भनेर, त्यही ठाउँमा पुरानो नेता लामो समय राजनीति गरेको व्यक्तित्व गाली आउँछ, के हो?
होइन, सबैभन्दा पहिला कस्तो छ भने सधैँभरि एक नाच कसैको चल्दैन। हामीले राम्रो गऱ्यो भने सधैँभरि चल्छ, नराम्रो गऱ्यो भने मान्छेहरू फेरि वाक्क दिक्क भएर त्यसलाई आउट गर्छन्।
नयाँ शक्ति आउँछ।
एउटा कुरा तबरेज आलम भनेको एउटा आम नागरिक हो, तर मेरो बोली वचन, मैले आफ्नो कार्यक्षमता र मैले पोजिटिभ भाइब्रेसनले आफ्नो मैले जग खडा गरेको छु काठमाडौँ सहरमा। काठमाडौँमा मात्र होइन, धेरै ठाउँमा मेरो आफ्नो एउटा पहिचान छ इमान्दारिताको। तर मैले गलत गरेँ भने तबरेज आलम कोही होइन, तबरेज आलमलाई पनि तह लगाउने हजारौँ मान्छे छन्। त्यसकारण गलत र सही, सही मार्गको बाटो अपनाउने र सही बोल्ने र सही सोच्ने र सही सकारात्मक कामको लागि खट्ने मान्छेको कहिले हार हुँदैन, बरु स्ट्रगल हुन्छ, सङ्घर्ष हुन्छ। काठमाडौँमा म 17 वर्षदेखि 64 सालमा आएको काठमाडौँ, 17 वर्षदेखि स्ट्रगल गरिरहेको छु। अब हामीले यो दुई छाक खानाको लागि कसैकोसँग गलत गरेर हामीले आफ्नो दैनिकी चलाउनलाई गलत गरेर हामी उ गर्ने हो, त्यस्तो होइन। सबैभन्दा पहिला यो देश बनाउनको लागि निस्वार्थ भावनाले खट्नुपर्छ। सबैभन्दा पहिला हरेक देशबाट
ओके, सञ्जाल सधैँभरि बन्द भयो भने कसलाई फाइदा हुनसक्छ नेपालमा?
सधैँभरि बन्द भयो भने हरेक आम नागरिकलाई नै घाटा हुन्छ। हेर्नुहोस्, कसैले फाइदा हुनेवाला छैन नि यहाँ, नेपाल गभर्मेन्टलाई पनि त हुँदैन।
फाइदा चाहिँ कसलाई हुन्छ?
यसबाट त सामाजिक सञ्जाल चल्दा सदुपयोग धेरै कुराहरूको भएको छ। जनता बेला बेलामा उही नेताजीहरू जित्दा शुभकामना पनि दिएका छन् होइन, नेताजीहरूलाई प्रमोट पनि गरेका छन्, फलानु नेता यस्तो, फलानु नेता यस्तो, फलानु नेता यस्तो, सबैको आफ्नो कार्य क्षेत्रलाई प्रमोट गर्ने कार्य भएको छ होइन। त्यसकारण यो समाधान यसको के हो भने सबैभन्दा पहिला विकृतिलाई न्यूनीकरण गर्ने, राम्रा कुरालाई प्रमोट गर्ने, अगाडि लैजाने। त्यसको लागि सामाजिक सञ्जाल बन्द गर्नुपर्ने नै देखिन्छ भन्ने छैन। सामाजिक सञ्जाल बन्द सधैँभरिको लागि हुँदैन। यो पनि तपाईँ भ्रमबाट टाढा हुनुहोस् र सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँ भन्नुहोस्, सधैँभरि बन्द हुँदैन।
कति दिनमा खुल्न सक्छ यो ठ्याक्कै?
होइन, हामी ज्योतिष होइन, हामी ज्योतिष होइन कि यो दिन भन्ने ऊ होइन। म पनि तपाईँ जस्तै एउटा आम नागरिक हो। मैले जनताको पीडालाई हामीले दर्शाउने हो। सक्ने हैसियत छ भने हामीले पनि केही काहीँ गरिब तर तब्काका मान्छेलाई नदेख्ने गरी हामी पनि सहयोग गर्छौँ। त्यो हामीले जनतालाई देखाउनु पर्ने आवश्यकता छैन। माथिवालाले, अल्लाहले, भगवान्ले यो जो यो ब्रह्माण्ड चलाइरहेछ, त्यो ब्रह्माण्ड चलाउने मान्छेले व्यक्तित्वले हामीलाई देखिराख्नु भएको छ। हामीले त्यो परिचय दिइराख्नु पर्दैन। मैले राम्रो गरेँ, फलानुलाई उ गरेँ भन्ने छैन।
अनि ती सञ्जालहरू नेपालमा रजिस्टर हुन सकेनन्। यो तपाईँहरू कूटनीतिक रूपले फेलियर हुनुभयो, स्वतन्त्रहरू पनि फेलियर हुनुभयो, सबै फेलियर हुनुभयो भन्न मिल्छ मिल्दैन?
केमा
कूटनीतिक रूपले डिप्लोमेटिकल्ली होइन देशमा चाहिँ रजिस्टर गरिनु पर्थ्यो, अहिलेसम्म त ढिलो भएन यो।
होइन, सबैभन्दा पहिला कस्तो छ भने भारत र चीन बिचमा एउटा यो 32 दाँत बिचको एउटा जिब्रो हो नेपाल। नेपाल भनेको आफैमा एउटा ब्रान्ड हो, विश्वले चिनेको देश हो नेपाल। नेपालको इज्जत मान सम्मानलाई कायम राख्न नेताहरूले सकेनन् अहिलेको डेमोक्रेसीमा। नेपालको हिजो अस्तिसम्म कुन अवस्थामा थियो, आज कुन अवस्थामा छ, आम नागरिकदेखि लिएर केन्द्र लेभलका नेताहरूले समेत बुझिसके र अन्तर्राष्ट्रिय मुलुकका कूटनीतिज्ञहरूदेखि लिएर अल मान्छेहरूले बुझिसके। नेपालको अहिले जुन अवस्थामा यो नेताहरूले पुर्याए, यसमा नेताहरूको ठुलो योगदान छ र यो नेताहरूलाई लिड गर्न दिनुमा आम नागरिकको पनि त्यतिकै ठुलो अपराध छ।
ओके, अन्तिममा जाँदा जाँदा भन्नुहोस्, 84मा के हुनसक्छ?
अब 84मा मलाई जहाँसम्म लाग्छ 84 नआउन पनि सक्छ।
नआउन सक्छ, के आउन सक्छ?
होइन, सुन्नुहोस् न, यो देशमा सबैभन्दा पहिला अर्थतन्त्र ध्वस्त हुन गइरहेछ। यहाँ अर्थतन्त्र नै छैन। आम नागरिक प्रत्येक दिन ऋणी भएको छ।
राजा आउँछन् भन्ने त
होइन, सुन्नु न, 82 देखि 83 हजार रुपियाँसम्म प्रत्येक नागरिक ऋणी भएको छ।
भएको छैन हो एकजना।
अब सुन्नु, चुनावमा गाउँ जानलाई पैसा चाहियो होइन, र मधेसतिरको चुनाव, पहाडतिरको चुनाव, हिमालतिर सबै एक्सपेन्सिभ चुनाव हो नेपालको चुनाव।
ओके,
मधेसमा चुनावको बेलामा बियरले मान्छे मुख धुन्छन्, मिनरल वाटरले उ गर्छन् होइन। त्यसले गर्दा सबैभन्दा पहिला त्यहाँ करोडौँ, जहाँ 10,000को खर्च हुन्छ त्यहाँ करोडौँको खर्च छ। मधेसमा चुनाव लड्नु भनेको एउटा क्षेत्रमा सांसदले 5 देखि 10 करोड चाहियो, मेयर लड्नु छ भने 10 देखि 20 करोड रुपियाँ चाहियो। तपाईँले 10 देखि 20 करोड खर्च गर्नुभएको छ भने 1 अर्ब भ्रष्टाचार गर्ने तपाईँले नीति नियम बनाउनु पर्यो, त्यही लेभलको कर्मचारी लैजानु पर्यो। मधेस प्रदेशमा आजसम्म तपाईँको समथर जग्गा छ, त्यहाँ कृषि अगाडि बढाउन सकिन्छ, त्यहाँको सिँचाइ अगाडि बढाउन सकिन्छ, धेरै कुराहरू राम्रो गर्न सकिन्छ, उत्पादन।
लिडर त चाहियो नि एकजना।
तर त्यहाँ कस्तो छ भने होइन, त्यहाँका लिडरहरू कस्तो छन् भने गरिबी मानसिकताको, कहाँबाट चोर्ने, मात्र चोर्ने नीति नियम छ तपाईँको।
अब लिडर को
सुन्नुहोस् न, होइन, त्यो मधेस प्रदेश विकास गर्नको लागि एउटा विकल्प छ के
देशका धेरै जिल्लाहरूमा त्यो समस्या छ, धेरै जिल्लाहरूमा त्यही समस्या छ। सिङ्गो सिङ्गो देशको लिड गर्ने एकजना पात्र,
होइन, सिङ्गो देश लिड गर्नलाई एकजना पात्र होइन, 77 जिल्लाबाट 77वटा पात्र चाहिन्छ, चाहियो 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 चाहियो।
17वटा पात्र चाहियो, देशको अभिभावक त चाहियो नि एकजना।
किन चाहियो भने मधेस प्रदेश मात्र विकास गर्न त मधेस प्रदेश मात्र अहिले त आएको छैन, यो समय नै आएको छैन यहाँ, होइन, समय नै आएको छैन, समय आएको छैन।
फ्याट्टै नाम खोलिदिनु न, फ्याट्टै मुखारबिन्दुबाट। अनि तपाईँ लुकाउँदै हुनुहुन्छ, लुकाउँदै हुनुहुन्छ तपाईँ, समय आएको छैन।
अर्को कुरा भन्दैछु, यो देशमा आम नागरिकले हरेक दिन दुःखको मार्ग भोगिरहेछ।
तपाईँ कुनै पनि सरकारी कार्यालयमा जानुहोस्, आँखा रसाउँछ हाम्रो यार। हामी यति रिलेसन बनाउँछौँ, सम्बन्ध बनाउँछौँ, प्रहरीलाई जान्दैनौँ कि आर्मीलाई जान्दैनौँ कि सशस्त्रलाई जान्दैनौँ कि ब्युरोक्रेट जान्दैनौँ कि हरेक सेक्टरका मान्छे चिन्छौँ। तर सुन्नुहोस् न, जनताको सरकार आएन, जनता आज पनि पीडामा छ, वाक्क दिक्क छ।
जनताको सरकार आएन,
एउटा जनताले सुन्नुहोस्, एउटा म एउटा भन्दैछु, एउटा जनताले आम रोग, सामान्य रोग लागेपछि उपचार गर्नलाई पैसा छैन, वाक्क दिक्क भइसक्यो।
ठ्याक्कै पल्टिन्छ होइन त, अब पासा पल्टिन्छ ठ्याक्कै। ओके,
कहाँबाट पैसा, यति एक्सपेन्सिभ छ हस्पिटलमा, सच्नु पर्यो नि।
भनेपछि अब सबै सच्चिनु पर्यो होइन त?
यहाँ देशमा
होइन भनेदेखि पासा पल्टिन सक्छ, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ यो देशमा। यहाँ त तपाईँको ढुङ्गा बोल्ने पनि समय आइसक्यो, मान्छे त छोडिदिनुहोस्।
Thank you so much महत्त्वपूर्ण समय र विचारको लागि तबरेजी।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
र सञ्जाल खोलिनुपर्छ, चाँडो समाधान हुनुपर्छ होइन?
यो सञ्जाल नखोलिकन त विकल्पै छैन नि, विकल्पै छैन।
फेसबुक विकल्पै छैन। तपाईँको आवाज पनि कहाँ हाल्ने भन्ने त दोधार भयो नि त। अब अहिलेसम्म त हालौँला हामी एकछिनपछि
हरेक नागरिकले आफ्नो आवाज उठाउनुपर्छ, त्यो कसैले रोक्ने अधिकार छैन।
पर्छ।
नेपाल सरकारले आफै विचार पुर्याएर खोल्छ।